कुटो कहाँ गयो?
खै त्यो तिखो, खै तिखो।
अखिल नेपाल महिला सङ्घ कामपा वडा नम्बर 4 द्वारा टुँडालदेवीमा सरसफाई कार्यक्रम भइरहेको छ।
धेरै लामो लामो हो। यो यस हेर न एउटा
अहिले
कुचो लिएर अहिले मैले कुचो नलिकन
म त के यहीँ आइछु सबै सम्झ्या।
किन बाँध्न सिकाएको थिएँ नि उहाँ बाँध्न सिकाएको थिएँ नि कसरी नि।
ढुङ्गा राखेर बिचमा ढुङ्गा राख्नु पर्छ। अब त्यो बाँध्नु चाहिँ अहिले सिकाउँदिनँ म है।
अहिले त्यो त्यति गर्नु, पछि अहिले म
हाम्रो साथीहरू टुँडालदेवी सरसफाई गर्दै हुनुहुन्छ भर्याङको साइड।
त्यो सबै पात कटिङ गरेर हो कि।
हाम्रो अध्यक्ष अन्जु म्याम, रचना, उमा त पछाडि आइसिन्छ। म्यामहरू सरसफाई कार्यक्रममा लागिरहनु भएको छ। 2080 साल जेठ 5 गते शनिबार टुँडालदेवी सरसफाई हुँदैछ। अखिल नेपाल महिला सङ्घ कामपा वडा नम्बर 4 द्वारा हामी लेडिज महिला आयोजित अखिल नेपाल महिला सङ्घले सरसफाई कार्यक्रम गरी उपाध्यक्ष हाम्रो सुजा राई अत्यन्तै मेहनतीले साथ सफाई कार्यक्रममा अग्रसर भइरहनु भएको छ। उमा म्यामले फोहोरको लागि सपोर्ट गर्दै हुनुहुन्छ। टाढादेखिबाट रिता राई म्याम पनि आइरहनु भएको छ। भर्याङको सरसफाई। उषा म्याम, उषा बानिया म्याम,
यो बुहारी ढङ्गै नभएको रहेछ नि।
को हो साथी?
त्यस्तो मसिनो खोइ आउँछ।
तान्दैन त मसिनो, के गर्नु त होइन? त्यो कुचो जस्तो यसले कहाँ तान्छ त? यसले त माथि माथि मात्रै यसो तान्छ क्या। ल अर्काले कुचोलाई खान लाउनु सक्छ, धन्यवाद गऱ्यो भने ल।
उषा बानिया म्यामको सरसफाई अत्यन्तै कडा कडा छ है। उषा बानिया म्यामको सरसफाई कार्यक्रममा सबभन्दा बढी सफा गर्न आउने रहेछ।
साह्रै आउँछ।
साह्रै छिटो मिठो राम्रो सरसफाई। ओहो हो हो।
जहिले पनि टुँडालदेवी सफा, अरू होइन टुँडालदेवी।
काम लाग्दैन क्या, काम लाग्दैन।
आज हामीले गर्छ भनेर नगरे होला गर्छ गर्नु त।
मन्दिर हजुर कोरोना लैजानु रे, कोरोना लगिनु न 10 मिनट। कसले लिनु भएको? कतिजना लाग्यो?
यता पनि सफा हुन्छ। कहिले कहिलेका फोहोर पनि निकालेर
हेर न बत्तीहरू पुरा राखेको
एक दिन चाहिँ यो माथिको सफा गर्ने रे।
हो। ल अति अति नै मिहिनेत गर्ने रहेछ है यो साथीहरूले, मिहिनेत पनि धेरै नै गर्यो। सानोभन्दा सानो फोहोर झिक्ने अति मिहिनेत भयो है, ठुल्ठुलो टिप्नुपर्ने के हो यो, धेरै मिहिनेत हुने रहेछ लेडिजको बानी नै मेहनतिलो भयो है, के हो यो। ढोक्रो ढोक्रो।
आरती गरौँ जस्तो सफा गरेर जाउँ न।
कुचो कसले लग्यो?
आज लीला म्यामको चाहिँ कसेर लाकोलाई पछाडि मात्रै भिडियो आएको आएकै छ है। के हो यो? अगाडिबाट खिच्छु भन्छु अनि
यो कुचो लाउनुभन्दा पानी कहाँ दिने?
भित्र धुनी गरेको छ होइन? भित्र धुनी गरेको छ कि छैन? छ नि।
गर्ने हामीले हो, कसले गर्ने?
आज चाहिँ सफा यहाँ गर्न आउँछन् भन्ने थाहा थियो कि क्या हो हजुरहरूलाई?
म सधैँ आउँदिनँ।
होइन, आज यहाँ सरसफाइ गर्न आउँछन् भन्ने थाहा थियो हजुरहरूलाई? हो, त्यही त। यहाँ त पुरै
हिजो स्कुलको केटाहरू आएर सफा गरेर गएको होइन।
कहाँको हो?
स्कुलको 35जना छ आएछ।
ल तपाईँ जानुहोस् त उता कुचो लाउनु।
नबोल्ने
कमजोर रहेछ, फोहोरै नभेट्ने। त्यही भने। ओहो, कस्तो कुचो लाग्यो हो, सविताले कुचो लाउनु भयङ्कर आउँदो रहेछ। हेर्नु है, कुचो लाउँदा भयङ्कर आउँदो रहेछ है।
भएन भएन।
भएन भएन,
भएन रे है, कम्प्लेन आएको छ है, कम्प्लेन।
कुचो लगाएको भएन भएन। हेर्नु कुचो लाग्यो।
कम्प्लेन आएको छ है, कुचाको कम्प्लेन आयो है। सरसफाइ गर्न आएछ, पाइन्ट लाग्छ, ब्याग बोकेको छ, यस्ताले गर्छ।
गर्ने पाइन्ट लाउने हो,
कहिले पाइन्ट लगायो तिन भन्नु पर्दैन।
यसलाई चाहिँ अलिकति यसैले यसो कोचाएर यता न त फुलको
हाम्रो सरसफाइ कार्यक्रममा त अम्रिसाको कुचो पनि ल्याएको छ। यस्तो मेहनतिलो भइसकेको छ है।
यता आन्टीको खिच्यो। यसलाई उ तलै झारे हुन्छ है यति सोर्छ।
Ma'am, Usha Baniya ma'am, Leela ma'am, Rita ma'am एक धोक्रो फोहोर बनाइसक्नु भएको छ।
त्यो मिलाउनु भनेको यहाँ पनि रहेछ नि। है, तपाईँ रोक्नुभयो? अनि तपाईँले रोक्नु भयो लैजाएर तपाईँकै घर गाडी रोक्नु भयो त हो नि।
यो त कुहिनलाई त यो खाल्टो खनेर पुर्नुपर्छ अनि कुहिन्छ होइन यो त पातहरू।
प्रकृतिले बोट बिरुवालाई यत्तिकै मन पराउँछन् नि त।
कति धेरै भयो।
म त यो बिरुवालाई ऊ हुन्छ भनेर साह्रो कस्तो गऱ्यो है। यहाँ चामल चाहिँ परिवारले खान्छ।
ओ त्यो भित्र प्लास्टिक रहेछ च्यापेको, कसले त्यो लुगामा।
मन्दिर म्याम कतिखेर आइस्यो?
म 4 बजे ठ्याक्क टाइममा आएको नि म त।
हो हो र?
अनि
ल हजुरलाई बधाई छ टाइममै आएकोमा।
ल है, मैले त पैसा पनि भेटाएँ नि,
मन्दिरमा आएपछि त भेटी भेटाइन्छ नि।
भेटाएँ मैले।
हजुर
यो खाली गर्नु
हेर फोहोरहरू फोहोर सङ्कलन गर्ने ठाउँ पनि यहाँ छ। म बोल्छु
त्यो बोट छ क्या त्यसमा।
हो। उषा बहिनी म्याम कतिखेर आइसो हजुर?
म त टाइममै आयो।
टाइममै हो?
हो नि,
ओहो के अचम्म है, समय भयो त।
अचम्म भयो। म जहिले पनि टाइममै आउँछु नि।
ल बोराका बोरा पो निक्लिने रहेछ त है फोहोर यहाँ त।
समिता साह्रै फोहोर छ त यहाँ त, के हो यस्तो यो?
उपद्रै रहेछ भाइ। यो बिहानमा सरसफाइ गर्छन् कि गर्दैनन् यहाँ? यहाँ बिहानमा सरसफाइ हुन्छ कि हुँदैन?
भने मलाई त यस्तो धेरै फोहोर लागेको थिएन त।
बिहानको सरसफाइ चाहिँ के हो यहाँ? अब यो कुरा चाहिँ राख्नुपर्ने जस्तो लाग्यो मलाई पनि।
मैले धेरै फोहोर भिडियो कि थाहा छैन।
होइन, फोहोरै छ। एक बोरा ठुलो ठुलो छ, त्यो बोरा निकाल्नु। मरेको कुखुराहरू परेवाहरू त।
मन्दिरमा त धेरै नै।
मासु के प्यारी होला है बुहारी।
म चाहिँ चारै होला।
कुटोले समेत झार उखालेको।
त्यो चामल चाहिँ चराले खान्छ नि।
टुँडाल देवी सरसफाइ हुँदैन कि क्या हो बिहानमा है? के हो, धेरै नै फोहोर छ त।
हावाहुरी लगाइरहन्छ अनि ए माटो उफ्रेन, अरू चाहिँ उफ्रेन।
एउटा त ल्याउने होला नि त्यसो भए। अनि फाल्दा पऱ्यो कसरी निकाल्ने?
कस्तो छरी त सुधा त। ओहो, पातलो झन्।
पातलो क्यामेराम्यान खतरा छ।
त्यही भन्नु।
यो पाल्छ के गर्ने होला, फाल्ने होला कि के होला? के
कस्तो बेसी फोहोर बाजा टोइलेटको हो कि खै?
टोइलेटको होला। त्यो हराएर फालेको होला कि।
यो के रहेछ घाँस चाहिँ?
त्यो खास होइन, फुल हो।
फुल हो, फुल हो।
फुल हो र यो?
हो नि।
होइन होला, यो घाँस होइन, फुल हो के, यस्तो लामो लामो पिङ्क
यो त झार हो। फुल हो, फुल हो, फुल हो, एउटा फुल फुल्छ
फुल हो त किन? अब यसलाई त्यहीँनिर डिस्पोज गरे हुन्न भनेको।
के त्यसै लगिदिनु, उठाउने नै छैन।
त्यहाँ घाँस कहाँ होइन, यतापट्टि के उता।
मास्क त यत्रो भइसक्यो।
ल, टुँडाल देवी सरसफाइ भइसकेको छ।
होइन नि,
टुँडाल देवी आउँदै मन्दिरको प्राङ्गण सफा बनाइसकेका छौँ।
यता खोइ डस्टबिन खोइ।
उता मन्दिर क्षेत्रमा होला होइन, उतापट्टि।
होइन यहाँ है, हेर न यहाँ परेवा गुड्ने त्यस्तै।
भएको छ। टुँडालदेवीको प्राङ्गणमा सरसफाइ भइरहेको छ।
अघि धुलो सफा गर्न
उहाँहरूलाई एकछिन डिस्टर्ब होला जस्तो छ।
धान चाहिँ उता
केपी ओलीलाई काउचमा झन्डै हाल्छ
हेमन्तको के छ? हेमन्तको बाबा हो
होइन, ठिक छ हजुर। मन त ठिक छ, पसन्द त बाहिरै छ, सन्जु पनि बाहिर जान लागिरहेको छ।
बहिनी, ए नानी बहिनी,
बहिनी बिहा गरेर बच्चा पाएर नि बाहिर गएको छैन।
ए
हजुर पनि यो धर्म कर्ममा होइसिन्छ क्या?
होइन, 4 नम्बर वडाको हाम्रो अखिल नेपाल महिला सङ्घबाट अहिले ब्यानरमा माथि राखेको छ। आज यो धुम्माराई मन्दिर सरसफाइ, धुम्माराई भने यो टुँडालदेवी मन्दिर सरसफाइ छ आज।
ए हजुर,
हाम्रो अघि नैदेखि 4 बजेदेखिको कार्यक्रम हो यो सरसफाइमा।
ए हजुर हजुर, ए सफाइको त हो यो सुन्ने कार्यक्रम होइन हजुरहरूको, त्यहाँ सुनेको त होइन, त्यो अर्कै हो।
हजुर, ए त्यो होइन, शान्ति सम्भव
ए
शान्ति सम्भव छ भनेर भनेको अर्कै टोलीहरू हुन्। हाम्रो यो सरसफाइ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4ले, वडा नम्बर 4 को चाहिँ अखिल नेपाल महिला सङ्घबाट सरसफाइ भइराखेको कि यो आज।
ए हजुर, ए हजुर हजुर, राम्रो हो नि, यो सफाइ त गर्नुपर्छ।
यो धान त यहीँ कुल्च्यो नि त, बेला लगेर उ त्यता राख्दा हुन्छ होइन।
मेरो घरमा नि घरिघरि त्यहाँको एउटा दुईजना मान्छे पाहुना आएको थियो,
मान्छेहरूले त अब यो अन्न हो नि त, झन् कुल्च्यो के।
भित्रै बसेर पुरा राम्रो पार्दै हुनुहुन्छ।
हात गल्यो कि हात गल्यो कि ल्याउनु त,
एकतिर ट्याक्क
त्यही भने हात गल्यो कि
झन् त गयो होइन हात त झन् बिस्तारै लगाइरहेको रहेछ नि धुलो उडाउने भनेर।
यो चाहिँ किन उल्टो पारिदिएछ है यहाँनिर?
होइन होला,
उल्टो छ क्या
यो लेडिजले गर्ने सफा पनि अति सफा गर्ने रहेछ है। ठुल्ठुलो फोहोर नटिपिकन पुरै अम्रिसाको कुचोले नि पुरै झाडु लगाएको छ।